नमस्कार। आज हामी स्ट्रेस म्यानेजमेन्ट ट्रेनिङको दोस्रो श्रृङ्खलामा छौँ। पहिलो श्रृङ्खलामा हामीले स्ट्रेस भनेको के हो त, यसलाई हामीले डिफाइन गऱ्यौँ, के कारणले गर्दा स्ट्रेस हुने रहेछ त भन्ने कुराहरू बुझ्यौँ। अलिकति रिक्याप गर्नुपर्दा स्ट्रेस भनेको कुनै एउटा इभेन्ट हुन्छ तपाईँसँग है, त्यो इभेन्टलाई लिएर तपाईँको शारीरिक, मानसिक र भावनात्मक रूपमा कस्तो खालको रेस्पोन्स आउँछ त, त्यसले कस्तो खालको परिवर्तन तपाईँको शरीरमा गर्छ त, त्यसलाई हामीले स्ट्रेस भनेर भन्यौँ। त्यो इन्टरनल पनि हुनसक्छ, एक्सटर्नल पनि हुनसक्छ। अब विभिन्न कारणले गर्दा तपाईँलाई स्ट्रेसहरू आउने गर्छ। कतिपय मान्छेलाई स्ट्रेस भइराखेको त थाहा हुन्छ, तर वास्तवमा मलाई कुन चाहिँ स्ट्रेस भइराखेको छ भन्ने कुरा थाहा हुँदैन। यसका पनि प्रकार छन्। ती प्रकारहरूलाई नबुझेसम्म, तपाईँलाई कुन खालको स्ट्रेस भएको छ भनेर नबुझेसम्म निदान गर्न सम्भव छैन। त्यसकारणले हामीले स्ट्रेस भइराखेको छ भने कस्तो प्रकारको स्ट्रेस मलाई भइरहेको छ त, त्यो बुझ्नु अत्यन्तै जरुरत छ। त्यसैको लागि आजको भिडियो हामीले विभिन्न प्रकारका स्ट्रेसहरूलाई नजिकबाट निहाल्नेछौँ र यसलाई बुझ्नेछौँ। यदि तपाईँलाई स्ट्रेस भइरहेको छ भने यो भिडियो हेरिसकेपछि कस्तो प्रकारको स्ट्रेसमा तपाईँ हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुनेछ। पहिलो प्रकारको स्ट्रेसमा जाउँ, जसलाई हामीले एक्युट स्ट्रेस भनेर भन्छौँ। यो भनेको छोटो समयको लागि हुन्छ तर एकदम शक्तिशाली हुन्छ। तपाईँलाई कुनै एउटा सानो कामले गर्दाखेरि स्ट्रेस भयो भने त्यसलाई हामीले चाहिँ एक्युट स्ट्रेस भनेर भन्छौँ। अचानक आउने छोटो समयको लागि, जस्तो मान्नुहोस् कि तपाईँको एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुने बित्तिकै के हुन्छ त भन्दा अब हाम्रो शरीर त्यो स्ट्रेस हर्मोनहरू रिलिज भइसकेको हुन्छ शरीरमा, त्यसलाई हामीले एक्युट स्ट्रेस भनेर भन्छौँ। त जस्तो अब तपाईँको परीक्षाको तयारी गर्नुपर्ने छ होइन, अब तपाईँले ठुलो प्रेजेन्टेसन गर्दै हुनुहुन्छ कसैको अगाडि गएर, अब त्यस्तो अवस्थामा तपाईँलाई छोटो समयको लागि स्ट्रेस हुन्छ, त्यसलाई हामीले एक्युट स्ट्रेस भनेर भन्छौँ। अब तपाईँ झगडा गर्नुहुन्छ कसैसँग भनेदेखि त्यो बेलामा पनि तपाईँको एक्युट स्ट्रेस सुरु भएको हुन्छ। तपाईँलाई रातमा हिँड्दा अथवा डर लाग्यो, अचानक रूपमा डर लाग्यो, त्यसलाई पनि हामीले एक्युट स्ट्रेसको रूपमा मान्न सक्छौँ, जुन छोटो समयको हुन्छ तर त्यो एकदम शक्तिशाली हुन्छ है। अब भूकम्प गयो मान्नुहोस्, भूकम्प गयो भने के हुन्छ त भन्दा भूकम्प जाउन्जेलसम्म के हुन्छ, हाम्रो शरीर एकदमै स्ट्रेसफुल हुन्छ, तर त्यो सकिनासाथ के हुन्छ त भन्दा हाम्रो शरीरले त्यसलाई रिकभर गरिसक्छ। भनिसकेपछि एक्युट स्ट्रेसमा यो घट्छ, घट्नासाथ हाम्रो शरीर चाहिँ त्यसप्रति एउटा रियाक्सनमा जान्छ, हाम्रो मुटुहरू छिटो छिटो धड्किन थाल्छ होइन, प्रेसर बढ्छ, रक्त सञ्चार प्रक्रियाहरू छिटो हुन थाल्छ। यो चाहिँ एक्युट स्ट्रेसको लक्षण हो, तर यो धेरै लामो समयसम्म रहँदैन। जब तपाईँको स्ट्रेस धेरै लामो समयसम्म रहन थाल्छ, अब त्यसले अर्को रूप लिन्छ, जसलाई हामीले क्रोनिक स्ट्रेस भनेर भन्छौँ। क्रोनिक स्ट्रेस भनेको जुन स्ट्रेस तपाईँको लामो समयसम्म रह्यो त्यसलाई चाहिँ हामीले क्रोनिक स्ट्रेस भनेर भन्ने हो। एक्युट स्ट्रेस चाहिँ एकदमै उपयोगी हुन्छ है, भनेको छोटो समयमा हुन्छ। जस्तो तपाईँले परीक्षाको तयारी गर्नु पर्यो, परीक्षाको तयारी गर्नु पर्यो भने तपाईँ एक दुई दिन राम्रोसँग तयारी गर्नुहुन्छ अनि परीक्षा दिइसकेपछि तपाईँलाई एकदम हल्का महसुस हुन्छ कि है, त्यसले तपाईँलाई लङ टर्ममा त्यस्तो धेरै इफेक्ट गर्दैन। यदि तपाईँले त्यो एक्युट स्ट्रेसलाई, त्यो छोटो समयको स्ट्रेसलाई त्यति बेला नै छोड्न सक्नुभयो भने। तर होइन भने तपाईँ क्रोनिक स्ट्रेसमा जानुहुन्छ, जस्तो एउटै कुराले तपाईँलाई बारम्बार प्रताडित बनाइरहेको छ, एउटै कुराले तपाईँलाई बारम्बार आफ्नो मानसिक अवस्थालाई परिवर्तन गरिदिइराखेको छ होइन, अब तपाईँको शरीरको कम्पनलाई परिवर्तन गरिदिइराखेको छ, भावनात्मक रूपमा तपाईँ टुट्नु भइरहेको छ भनेदेखि एउटै कुराले तपाईँ जसरी त्यो टुटिराख्नुहुन्छ नि, त्यसलाई चाहिँ हामीले क्रोनिक स्ट्रेस भनेर भन्छौँ। क्रोनिक स्ट्रेस भनेको लामो समय नछुटेको स्ट्रेस भनेर भन्छ कि, जस्तो तपाईँलाई लगातार रूपमा फाइनेन्सियल दबाब भइराख्यो हैन, जति तपाईँ काम गर्नुहुन्छ तर अर्को महिनालाई धौधौ हुन्छ, फेरि काम गर्नुहुन्छ अर्को महिनालाई धौधौ हुन्छ। भनिसकेपछि त्यो स्ट्रेस रेगुलर रूपमा तपाईँसँग गइराख्यो, कहिल्यै पनि त्यहाँबाट तपाईँ बाहिर निस्कन पाउँदै पाउनु भएन। तपाईँ एउटा रिलेसनसिपमा हुनुहुन्छ, टक्सिक रिलेसनसिपमा, हरेक दिन तपाईँलाई लाग्छ कि मलाई यो रिलेसनसिप ठिक छैन। हेर्नुहोस् है, यसले पनि के हुन्छ त भन्दा हामीलाई क्रोनिक स्ट्रेस ल्याइदिन्छ। त्यस्तै तपाईँको जबको सेटिस्फ्याक्सन भएन भने हरेक दिन अफिस जानुभन्दा अगाडि तपाईँलाई ह्यात्तेरिका म किन अफिस गइरहेको छु, यस्तो खालको फिल हुन्छ। त्यसले गर्दा तपाईँको स्ट्रेस पैदा हुन्छ। दिनानुदिन दिनानुदिन त्यो थपिँदै जान्छ, थपिँदै जान्छ, थपिँदै जान्छ। अनि कुनै पनि खालको अनरिजल्भ खालको ट्रमाहरू तपाईँसँग छ जुन चाहिँ तपाईँको निदानै पाउनु भएको छैन भनेदेखि त्यस्तोबाट पनि क्रोनिक स्ट्रेस भइरहेको हुन्छ। अब यसको खतरा चाहिँ के हो त भन्दाखेरि तपाईँलाई हरेक दिन भइराख्यो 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 भनेदेखि यसले तपाईँको इम्युन सिस्टमलाई के गरिदिन्छ, एकदमै कमजोर बनाइदिन्छ है। तपाईँको स्लिप डिसअर्डर हुन जान्छ, तपाईँको निन्द्रा बिग्रन थाल्छ, एन्जाइटी डिप्रेसनहरू आउन थाल्छ। त्यस्तै तपाईँको ब्लड प्रेसर हाई हुने, डायबिटिज हुने यस्तो समस्याहरू पनि के हुन्छ, हाम्रो क्रोनिक स्ट्रेसमा छौँ भनेदेखि चाहिँ भइरहेको हुन्छ है। अब एक्युट स्ट्रेसले चाहिँ के गर्दो रहेछ भने तपाईँलाई छोटो समयको लागि थकान आउँदो रहेछ है, तर क्रोनिक स्ट्रेसले चाहिँ दिनानुदिन दिनानुदिन तपाईँलाई त्यो थकान थपिँदै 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 जान्छ। त्यसले तपाईँलाई चाहिँ असाध्यै कमजोर बनाइदिन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, त्यसलाई हामीले क्रोनिक स्ट्रेस भनेर भन्यौँ। त्यस्तै गरी अब अर्को प्रकारको स्ट्रेसमा जाउँ जसलाई हामीले इमोसनल स्ट्रेस भनेर भन्छौँ। इमोसनल स्ट्रेसलाई चाहिँ तपाईँको एउटा भावना हुन्छ भित्रपट्टि होइन, अब त्यसलाई तपाईँले एक्सप्रेस गर्नै सक्नु भएको छैन कि तपाईँले नबोलेको तर त्यसबाट भइरहेको पीडाबाट निस्कने स्ट्रेसलाई चाहिँ हामीले इमोसनल स्ट्रेस भनेर भन्छौँ। जस्तो तपाईँले कुनै रिसलाई दबाइराख्नुहुन्छ, दुःख कसैसँग सेयर गर्नु हुँदैन है, अलिकति अरूप्रतिको लोभ तपाईँलाई लागिराखेको छ भने अब अलिकति इमोसनल्ली तपाईँ डिस्टर्ब हुनुभयो क्या, तपाईँ कतिखेर पनि आफू आफूसँग रिल्याक्स भएर बस्दै बस्नु भएन। त्यस्तो खालको स्ट्रेस छ भने त्यसलाई हामीले इमोसनल स्ट्रेस भन्छौँ। हेर्दाखेरि के हुन्छ भने मान्छेले त ठिक छस् भन्दा म ठिक छु भन्छ, तर वास्तवमा हाम्रो शरीर आफैमा चाहिँ त्यो अवस्थामा ठिक भइरहेको हुँदैन। त्यसलाई चाहिँ हामीले इमोसनल स्ट्रेस भनेर भन्छौँ, जुन चाहिँ हाम्रो भावनात्मक गहिराइमा भित्रपट्टि दबेर बसिरहेको हुन्छ है। अब तपाईँ कसैसँग एकदमै रिस गरिराख्नु भएको छ तर उसलाई पोख्नु भएको छैन। तपाईँ रिस पोखेको दिन चाहिँ हल्का हुनुहुन्छ, तर जबसम्म त्यो रिस पोख्नुहुन्न नि तपाईँले आफूभित्रै कुण्ठित गरेर राख्नुहुन्छ, जसले गर्दा तपाईँको शरीरको यो भावनात्मक स्थिति चाहिँ परिवर्तन हुन्छ। भावनात्मक रूपमा तपाईँ टुट्नुहुन्छ, त्यसले तपाईँलाई दिनानुदिन स्ट्रेस दिइराखेको हुन्छ। त्यसलाई चाहिँ हामीले इमोसनल स्ट्रेस भनेर भन्छौँ। इमोसनल स्ट्रेसपछि हामी चौथो स्ट्रेसमा जान्छौँ जसलाई हामीले मेन्टल स्ट्रेस भनेर भन्छौँ। मेन्टल स्ट्रेस भनेको तपाईँको दिमागमा भइराख्ने प्रेसर जसको कारणले गर्दा हुने स्ट्रेस। जस्तो तपाईँले एउटा कुरा सोचिराख्नुहुन्छ, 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 त्यसको रिजल्ट सोच्नुहुन्छ, फेरि त्यहाँबाट के हुन्छ, अर्को के हुन्छ, यसरी सोच्नुहुन्छ। तपाईँको ओभर थिङ्किङ छ नि, हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा मेन्टल स्ट्रेस। एउटा घटना हुन्छ, त्यसमाथि तपाईँले विभिन्न आकलनहरू गर्नुहुन्छ, विभिन्न रिजल्ट हुनसक्छ भनेर तपाईँले सम्झनुहुन्छ भनेदेखि अब त्यसले तपाईँलाई स्ट्रेस हुन्छ। त्यो वनको बाघले होइन, मनको बाघले खाइराखेको हुन्छ क्या तपाईँलाई। मैले यसो भने यस्तो होला, यस्तो गरेँ यस्तो होला, कस्तो होला, उसले कसरी भन्छ होला भन्ने खालको त्यो एउटा ओभर थिङ्किङ हुने, त्यसलाई चाहिँ हामीले मेन्टल स्ट्रेस भनेर भन्छौँ। अब कसैसँग कम्पेरिजनको कारणले गर्दा पनि तपाईँलाई त्यस्तो खालको स्ट्रेसहरू भइरहेको हुन्छ। म अर्को व्यक्ति जस्तो बन्न सकिनँ, त्यसले यस्तो गर्यो मैले गर्न सकिनँ होइन, यस्तो खालको कम्पेरिजनहरू हुनसक्छ। त्यस्तै गरी तपाईँलाई भोलि भविष्यको डर लाग्छ, ओहो मैले भोलि के गर्ने होला होइन, मैले गरिराखेको जागिर छुट्यो भने के गर्ने होला, मेरो बिजनेस फेल भयो भने मैले के गर्ने होला, यस्तो खालको भइसकेको त छैन तर तपाईँले त्यसलाई यति एक्जाजरेट गर्नुहुन्छ, अब भोलि के होला कस्तो होला भनेर। अब तपाईँ चाहिँ प्रेजेन्टमा नजिएर फ्युचरतिर जिउन थाल्नुहुन्छ के है। त्यसरी चाहिँ तपाईँलाई स्ट्रेस हुन्छ, त्यसलाई चाहिँ हामीले मेन्टल स्ट्रेस भनेर भन्छौँ। अब यो मेन्टल स्ट्रेसले चाहिँ हाम्रो दिमागलाई एकदम सधैँभरि बिजी गरिदिँदो रहेछ कि हैन। के हुन्छ, किन हुन्छ, यो के बिग्रिन्छ, कता के हुन्छ, अरूले के भन्छ भन्ने खालको यस्तो खालको कुराहरू चाहिँ हामीले आफूले आफैसँग बोलिरहने के, सेल्फ टक। तपाईँ आफू नै आफूसँग बोल्दै हुनुहुन्छ, यसलाई चाहिँ हामीले मेन्टल स्ट्रेस भनेर भन्छौँ। तपाईँको यस्तो खालको स्ट्रेसले चाहिँ तपाईँको वर्तमानलाई एकदमै नराम्रो बनाइदिन्छ क्या। तपाईँले अहिले गर्नुपर्ने काम बिर्सनुहुन्छ, किनभने तपाईँलाई भविष्यको मात्रै चिन्ता भइरहेको हुन्छ, अरूको मात्रै चिन्ता भइरहेको हुन्छ, अरूसित मात्रै कम्पेरिजन भइरहेको हुन्छ। यसलाई चाहिँ हामीले मेन्टल स्ट्रेस भन्छौँ। सकेसम्म हामीले मेन्टल स्ट्रेसलाई घटाउनै पर्छ, किनभने हाम्रो दिमाग भनेको हाम्रो सबैभन्दा महत्त्वपूर्ण चिज। यदि तपाईँको दिमाग नै त्यसरी घुमिराखेको छ भने तपाईँले अरू फर्दर प्रगतिहरू गर्न सक्नुहुन्न, गाह्रो हुन्छ। अब जाउँ पाँचौँ प्रकारको स्ट्रेसतर्फ, जसलाई हामीले लाइफस्टाइल स्ट्रेस भनेर भन्छौँ। तपाईँको दैनिक जीवन गलत भयो, तपाईँले जुन तरिकाले जिउनु पर्ने हो त्यो तरिकाले जिउनु भएन, तपाईँको लाइफस्टाइल बिग्रियो। तपाईँ सुत्नुपर्ने बेलामा सुत्नु भएन, 12, 1, 2 बजेसम्म तपाईँ विभिन्न खालका समस्याहरूको समाधान गर्दै बस्नुभयो, अथवा तपाईँलाई निन्द्रा लागेन, अरू एन्जाइटी डिसअर्डरहरू भयो है, अब त्यसको कारणले गर्दाखेरि तपाईँ निदाउनु भएन भनेदेखि अब के हुन्छ त भन्दा जब त्यो निन्द्रा नपुग्दै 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 जान्छ, तपाईँलाई स्ट्रेस हुँदै जान्छ, प्रब्लम हुँदै जान्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, लाइफस्टाइल स्ट्रेस भनेर भन्छौँ। जस्तो अब तपाईँले मोबाइल एक्सेसिभ रूपमा चलाइदिनु भयो होइन, रेस्ट नै पाएन कि तपाईँ जति बेला पनि केही न केही हेरेको हेरै हेरेको हेरै, न तपाईँको आँखाले रेस्ट पाएको छ न तपाईँको दिमागले रेस्ट पाएको छ, त्यस्तो खालको होइन। अनि अब क्याफिनहरू धेरै लिइदिनु भयो, एक्सर्साइजहरू गर्नु भएन, चाहिने जति आराम गर्नु भएन, बिहानमा उठेर योगा व्यायामहरू गर्नु भएन है, खानेकुराहरू मन परी खाइदिनु भयो। अब त्यसले तपाईँको शरीरलाई बिस्तारै स्ट्रेस गर्दै लैजान्छ, त्यसले बिस्तारै समस्या दिँदै जान्छ। त्यस्तोलाई चाहिँ हामीले लाइफस्टाइल स्ट्रेस भनेर भन्छौँ। कतिपय मान्छेहरूको चाहिँ स्ट्रेस यो लाइफस्टाइल म्यानेज गर्ने बित्तिकै सल्भ भइसकेको हुन्छ। तपाईँले नखाने कुरा नखानुहोस् होइन, अब सुत्ने बेलामा सुत्नुहोस्, आराम गर्ने बेलामा आराम गर्नुहोस्। यति हुनासाथ के हुन्छ भने तपाईँको शरीर बिस्तारै रिकभर हुन थालिसक्छ कि। जस्तो नेचुरल रिदममा जानुपर्छ हाम्रो शरीर, जबसम्म नेचुरल रिदममा जाँदैन तब तपाईँलाई स्ट्रेस भइरहेको हुन्छ, भइरहेको हुन्छ। त्यो चाहे फिजिकल लेभलमा होस्, मेन्टल लेभलमा होस्, इमोसनल लेभलमा होस्, विभिन्न तरिकाले तपाईँको त्यो लाइफस्टाइलले तपाईँलाई एकदम परिवर्तन गरिरहेको हुन्छ, त्यो स्ट्रेसतर्फ लैरहेको हुन्छ। त्यसकारण पोजिटिभ लाइफस्टाइल भनेको चाहिँ एकदमै राम्रो हो। लाइफस्टाइल परिवर्तनले मात्रै तपाईँको के हुन्छ, स्ट्रेस भाग्न सक्छ, हट्न सक्छ। अब त्यस पश्चात हामीले छैटौँ नम्बरको स्ट्रेसको कुरा गरौँ, जसलाई चाहिँ हामीले के भन्छौँ भने हिडन स्ट्रेस भनेर भन्छौँ। हिडन स्ट्रेस भनेको तपाईँले त्यो थाहै पाउनु भएको छैन कि त्यो कहाँबाट आइरहेको छ भनेर। अब तपाईँको मान्नुहोस् कि एउटा बाल्यकालमा एउटा घटना घटेको थियो, जसको कारणले गर्दा तपाईँलाई त्यो बेला बेलामा त्यो स्ट्रेस आइरहेको छ, तर तपाईँ अनभिज्ञ हुनुहुन्छ त्यसको विषयमा। त्यस्तोलाई चाहिँ हामीले हिडन स्ट्रेस भनेर भन्छौँ कि त्यो तपाईँसँग एकदम दबित भएर रहिराखेको छ, तर तपाईँले फाइन्ड आउटै गर्न सक्नुभएको छैन कि मलाई के कारणले गर्दा स्ट्रेस भइरहेको छ। कतिपय मान्छेहरूलाई चाहिँ मान्नुहोस् न एकदम पुरानो खालको रिजेक्सनहरू, तपाईँ कुनै जबमा जानुभयो, अब रिजेक्ट हुनुभयो होइन, अब त्यही कुराले गर्दाखेरि अर्कोचोटि पनि रिजेक्ट हुनुहुन्छ कि तपाईँ स्ट्रेस भइराख्नुहुन्छ। अर्कोचोटि तपाईँ इन्टरभ्यूमा जानु पर्यो भने डर मान्नुहुन्छ, त्यो डर कहाँबाट आयो त भन्दा तपाईँको पहिलाको रिजेक्सनबाट आयो कि है, तर तपाईँलाई थाहै छैन त्यो कहाँबाट आइरहेको छ। हो, यस्तो खालको तपाईँले थाहै नभएको हिडन खालको स्ट्रेसलाई चाहिँ हामीले हिडन स्ट्रेस भनेर भन्छौँ। जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँ त्यो पुराना फेलियर्सहरूको कारणले गर्दा आफूले आफैलाई कम आकलन गर्नुहुन्छ है, अनि आफ्नो आत्मसम्मानलाई नै गुमाउनुहुन्छ, आफ्नो मूल्य बुझ्नुहुन्न है, त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ हिडन स्ट्रेस तपाईँको पहिलाको कुनै एउटा इभेन्टसँग कनेक्टेड छ, जसको कारणले गर्दा तपाईँलाई स्ट्रेस आइरहेको छ, तर त्यो इभेन्ट के हो त भन्ने कुरा तपाईँले पत्ता लगाइसक्नु भएको छैन भनेदेखि त्यस्तोलाई हामीले चाहिँ हिडन स्ट्रेस भन्छौँ। त्यसले तपाईँलाई अन्नेसेसरी थकान दिने होइन, अब मोटिभेसनै नआउने, केही कुरा गर्छु भन्यो त्यो मोटिभेसनै नआउने, किनभने तपाईँ पहिले नै त्यसमा फेल भइसक्नु भएको छ, तर त्यसले तपाईँलाई डिमोटिभेट गरिराखेको छ कि त्यो चाहिँ तपाईँलाई थाहा हुँदैन, तर त्यो तपाईँको शरीर, तपाईँको सेल्सहरूले सबैले जानिसकेको हुन्छ, थाहा हुन्छ उसलाई है। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई स्ट्रेस भइरहेको हुन्छ। तपाईँले गर्न सक्ने जति काम चाहिँ गर्नुहुन्न, अलिकति एन्जाइटी हुन्छ। त्यो भनेको चाहिँ तपाईँको हिडन स्ट्रेसको कारणले गर्दाखेरि तपाईँलाई थाहा छैन। अनि अर्को प्रकारको स्ट्रेसमा जाउँ, जसलाई हामीले के भन्छौँ त भन्दा you स्ट्रेस भनेर भन्छौँ। You स्ट्रेस भनेको चाहिँ पोजिटिभ खालको स्ट्रेस। सबै खालको स्ट्रेसहरू चाहिँ नकारात्मक हुँदैन, त्यस्ता खालका स्ट्रेसहरू पनि हुन्छन् जुन चाहिँ एकदम पोजिटिभ हुन्छन् है। अब तपाईँलाई के छ भने म भोलि गएर एउटा राम्रो सरकारी जागिर गर्छु भनेर सोच्नुभयो। अब त्यसले चाहिँ के गर्छ भने तपाईँ अब परीक्षाको लागि तयारी गर्नु पर्यो नि त, मोटिभेसन दियो नि त हो। यो स्ट्रेसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई मोटिभेसन जगाउँछ क्या है। मैले भोलि यो काम गर्नुपर्ने हुन्छ, मेरो उद्देश्य यो हो, त्यो उद्देश्यको लागि मैले आज काम गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई तयारी गराइराखेको हुन्छ। अब पछाडिबाट बाघ आयो, मैले पहिलो भिडियोमा नि भनेको थिएँ, त्यो बेलामा त तपाईँ रेडी हुनु पर्यो नि त, अब म भाग्नुपर्छ नत्र भने बाँच्दिनँ, अनि तपाईँ इन्स्ट्यान्टली भाग्नुहुन्छ नि त। त्यो भनेको त पोजिटिभ हो कि है, त्यसलाई नेगेटिभ लिनु पर्दैन। त्यो शरीरले चाहिँ त्यो बेलामा मैले के गर्नुपर्छ भनेर बोध भएर गरेको काम हो। त्यो इन्स्ट्यान्टली तपाईँले सोच्न पनि पर्दैन, त्यो अटोमेटिकल्ली भइसकेको हुन्छ। त्यसलाई चाहिँ हामीले you स्ट्रेस भनेर भन्छौँ, जुन चाहिँ पोजिटिभ खालको हुन्छ है, जसले गर्दा तपाईँलाई सर्टेन प्रोग्रेसहरू गर्नको लागि सहयोग गरिराखेको हुन्छ है। मान्नुहोस् न, तपाईँको लाइफस्टाइल नराम्रो छ भनेदेखि म लाइफस्टाइलको कारणले गर्दा स्ट्रेसमा परिराखेको छु भनेपछि अब तपाईँलाई के गर्छ त भन्दा म राम्रो लाइफस्टाइलमा जानुपर्छ है, मैले राम्रो खाना खानुपर्छ है, मैले राम्रो तरिकाले एक्सर्साइज गर्नुपर्छ है भन्ने कुरामा चाहिँ तपाईँलाई मोटिभेट गरिराखेको हुन्छ कि त्यसलाई चाहिँ हामीले you स्ट्रेस भनेर भन्छौँ, जसको कारणले गर्दा हामी हाम्रो ग्रोथमा चाहिँ यसले हेल्प गरिराखेको हुन्छ है। अब यति भइसकेपछि तपाईँले आफू कुन अवस्थामा छु होला भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ कि हैन। अब मलाई चाहिँ के कारणले गर्दा मलाई एकदमै त्यो एक्युट खालको स्ट्रेस भइरहेको छ अथवा क्रोनिक खालको भइरहेको छ हैन, अरू इमोसनल टाइपको प्रब्लम भइरहेको छ अथवा मलाई हिडन स्ट्रेसहरूले गाँजिरहेको छ, त्यो कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। जति बढी हामी त्यो स्ट्रेसबाट त्यो रेसिस्टेन्स के क्रिएट गरिरहेका हुन्छौँ नि, त्यति नै हाम्रो स्ट्रेस बढ्दै जान्छ। जति बढी हामी कुनै कुरामा एट्याचमेन्ट राखिरहेका हुन्छौँ त्यसबाट हाम्रो स्ट्रेस बढिरहेको हुन्छ। त्यस कारणले यस्ता एट्याचमेन्टहरूलाई घटाउनुपर्छ, रेसिस्टेन्सहरूलाई चाहिँ घटाउनुपर्छ है। हामीले एक्सेप्टेन्स बिल्डअप गर्नुपर्छ। एक्सेप्टेन्स बिल्डअप गरिसकेपछि कुनै पनि घटना हुन्छ, त्यो घटनाप्रति हाम्रो एक्सेप्टेन्स भएन भने त्यो अवस्थामा हाम्रो शरीरमा स्ट्रेस पैदा हुन्छ र त्यसले समस्या दिन्छ। जब तपाईँले त्यो घटनालाई सहज रूपमा लिन सक्नुहुन्छ तब तपाईँलाई त्यस्तो खालको स्ट्रेस हुँदैन। त्यस कारणले गर्दा हामीले के भनिन्छ भने हाम्रो चेतनाको स्तरलाई चाहिँ राम्रो गराउनु पर्यो भनेर भनिन्छ कि। जब तपाईँको चेतनाको स्तर राम्रो हुन्छ नि तब तपाईँसँग स्ट्रेस रहँदैन। तपाईँले त्यसलाई बुझ्नु पर्यो, त्यसलाई अन्डरस्ट्यान्डिङ गर्नु पर्यो। स्ट्रेस बाहिरबाट आउने कुरा होइन, त्यो तपाईँको भित्रबाटै हुने कुरा हो। तपाईँको मनले, तपाईँको शरीरले कसरी लिइराखेको छ त्यसलाई है, तपाईँको कति भावनामा गढेर बसेको छ त्यो कुराले नै तपाईँलाई स्ट्रेस हुने हो। त्यस कारणले हामी आफूभित्र झाँक्न सिक्नुपर्छ। अब यति भइसकेपछि तपाईँ कुन खालको स्ट्रेस बोकेर हिँडिराख्नु भएको छ होइन, अब कुन खालको स्ट्रेसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ, अनि मात्रै हामीले यो स्ट्रेसलाई हटाउन सक्छौँ। यति भइसकेपछि अब तपाईँले स्ट्रेसको प्रकारहरूलाई बुझ्नुभयो, यो स्ट्रेसलाई आइडेन्टिफाई गर्नुभयो, अब बाँकी कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू बाँकी आएका एपिसोडहरूमा हेर्दै जानुहोला। नमस्कार।